फकाई फकाई लाने अनि चिमोठी चिमोठी मार्ने।
आमाको कुरा काट्न नसकेर हिँडेको थिएँ इन्द्रेसित, तर त्यसको सङ्गत गर्न होइन।
ल ल, अब जे नहुनु भयो, अब बिर्सिदिनु सबै पुरानो कुराहरूलाई। अब घर गएर हाम्रो बिहेको तयारी गर्नुपर्छ अनि खुसी भएर बाँच्नुपर्छ सधैँभरि हामीहरू है।
हुन्छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँनिर भने मधु कतै बसन्तीले रक्सी खाएको बेलामा कतै रिसाउँछन् कि भनेर हामीले सोचेका थियौँ भने साथीहरू, तर रिसाएको छैनन्, किनभने मधु धेरै नै बुझ्ने छन् त साथीहरू। र भने हस्पिटलबाट डिस्चार्ज भइसकेका छन् र भने अब गाउँतर्फ लागेका छन्। हेरौँ साथीहरू एकैछिन है। साथीहरू, सर्वप्रथम म के भन्न चाहेँ भने साथीहरू, सहरे बुहारी हेर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई लाइक गर्न चाहिँ अवश्य पनि नबिर्सिनु होला। र भने इन्द्रलाई चाहिँ पहिले नै दुई झापड चाहिँ मधुले हानिसकेका छन्। त्यसै कारणले आफ्नो यानि कि मधुको बुवालाई फोन गरेका छन्, मधुले यस्तो गरे उस्तो गरे भनेर। साथीहरू सुनौँ तै पनि।
मधुका बा, इन्द्रले फोन गरेको छ, किन होला?
खै किन हो? हस्पिटलमा अप्ठ्यारो परेर हो कि? उठाएर कुरा गर न।
अँ भन इन्द्रे, के भयो?
रेणु आमा, तपाईँको लोग्ने कहाँ छन्?
यहीँ हुनुहुन्छ। किन र बाबु?
एक पटक उनलाई फोन दिनुहोस् त, मैले कुरा गर्नु छ।
मधुका बा, इन्द्रले तपाईँसित कुरा गर्ने रे, लिनुहोस् फोन।
अँ भन बाबु, किन के भयो?
बुवा, तपाईँको छोरीले मलाई हस्पिटल पुगेर थप्पड हानी।
लौ,
साथीहरू, मधुले जे गरेका छन् एकदम सही गरेका छन् साथीहरू। त्यति सोझो बसन्तीले कहिले रक्सी कहिले बियर नखाने मान्छेले जबरजस्ती नाना भाती कुरा गरेर खुवाएका छन् साथीहरू। ठिकै गरे, जे गरे एकदमै ठिक गरेका छन् भने साथीहरू, तपाईँले के कस्तो लाग्छ त साथीहरू? मधुले गरेको व्यवहार इन्द्रप्रति कस्तो लाग्छ त साथीहरू? यदि झापड हानेको सही लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला है त साथीहरू।
किन बाबु?
किन भनेर मसँग प्रश्न नगर्नुहोस् बुवा। तपाईँको छोरीलाई राम्रोसँग सम्झाउनुहोस्, नत्र
नत्र के के गर्न सक्छौ तिमीले? मेरी छोरीले थप्पड लाउनुको पछाडि पनि केही न केही कारण त होला नि।
आफैले पालेको कुकुरले आफैले टोक्छ भन्ने कुरा हो रहेछ। त्यसको होनी होला लोग्नेलाई बिरामी भयो भनेर मैले हस्पिटल पुऱ्याएँ, तर त्यसको फलस्वरूप मैले थप्पड पाएँ। ठिक छ, त्यसको हिसाब किताब म एक दिन राम्रोसँग गर्नेछु।
साथीहरू, यहाँ भने इन्द्रले डाइरेक्ट नै मधुको बुवालाई चाहिँ जुन चाहिँ मधुले मलाई हानेको थप्पड म त्यसको हिसाब किताब म एक दिन बदला लिन्छु भनेर मधुको बुवालाई नै भनेका छन् भने साथीहरू, अब कतै कतै भने चाहिँ मधुको बुवा पनि अब भने इन्द्रको कुरा नपत्याउने अवस्थामा पुगेको हुन्छन्, किनभने पुग्नुपर्छन्। किनभने साथीहरू त्यति धेरै मधुले भने सबै कुरो थाहा पाएर चाहिँ यो सबै षड्यन्त्रहरू छताछुल्ला पारिदिइसकेका छन्। अब यस्तो रक्सी खुवाएर यसरी चाहिँ अब उनीहरूले चाहिँ आफ्नो जालमा पार्न सक्दैनन्, किनभने मधु र बसन्ते पहिले जस्तो सोझो छैन नि त साथीहरू। त्यही भएर जस्तै जाल झेल बुने पनि मधुले सबै थाहा पाइदिन्छन् साथीहरू। मधुलाई मधुको तपाईँहरू फ्यान हुनुहुन्छ भने साथीहरू पक्कै पनि मधुको बिग फ्यान भनेर चाहिँ कमेन्ट बक्समा लेखी पठाउनु होला है त।
इन्द्रे, तिमी त्यसरी आवेगमा आउनु हुँदैन। मधुले केही कुरा नबुझेर पनि त तिमीलाई यसो गरेको हुनसक्छ नि।
त्यो कुरा तपाईँले आफ्नो छोरीसँग सोध्नुहोस्। सार्वजनिक ठाउँमा मैले थप्पड खाँदा मेरो इज्जत कहाँ गयो? मेरो बेइज्जत भयो। अब त्यसको जिम्मा कसले लिने?
मधुको तर्फबाट तिमीसँग मैले माफी माग्छु। तिमी दायाँ बायाँ नगरी खुर्क यहाँ आऊ त।
ओ my God साथीहरू, मधुको तर्फबाट म माफी माग्छु भनेर भनेका छन् मधुका बुवाले। साथीहरू, आफ्नो छोरीलाई सौतेनी आमा चाहिँ जस्तो भए पनि साथीहरू बुवा भनेको बुवा, रगत भनेको रगतै हुँदो रहेछ। सौतेनी आमाले त्यति धेरै घृणा गरे पनि बाहिर रूपमा माया देखाए जस्तो गरे पनि भित्र भने एकदमै घृणा गर्छन्। तर आफ्नो छोरी आफ्नो रगत हो भनेर बुवाले भने एकदम मधुको खुसीको निम्ति भने जे पनि गर्न सक्छन् साथीहरू।
हेलो, ल इन्द्रले त फोनै काट्यो।
के भन्थ्यो र इन्द्रले?
मधु हस्पिटलमा गएर इन्द्रलाई थप्पड हानिछ।
छ्या, के भयो कि होली त्यो मधु बनाउँदै, जसको कारण बसन्तेको ज्यान बचेको छ, उसैलाई थप्पड हानी? काहीँ नभए घमण्डी।
के थाहा, इन्द्रले केही नराम्रो गरेको भएर त मधुले थप्पड हानी होली नि। त्यत्तिकै थप्पड हान्नलाई मेरो छोरी पागल हो र?
पागल त हो नि, त्यस्तो सहरको सुख सयलमा हुर्केकी मान्छे आज आएर यस्तो गाउँमा बसेर चाहिँ जिन्दगी यहीँ बिताउँछु भनेर त्यो पागल नभए के हो त?
रेणु, मैले भनिदिएको छु नि, सबै कुरो मिल्दै गएको बेलामा यस्तो कुरो नगर है।
ल ल, के गरेको छु र मैले तपाईँलाई? तपाईँलाई जे जे ठिक लाग्छ त्यही गर्नुहोस् भनेकै छु नि मैले। बरु तपाईँकी छोरी मधुले इन्द्रलाई थप्पड किन हालेकी होला त?
इन्द्रको केही न केही कमजोर नभइकन थप्पड
साथीहरू, मधुले इन्द्रलाई किन झापाट हानेको भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा छ होला साथीहरू। हुन त हस्पिटलमै साथीहरू बसन्तेलाई त्यसरी रक्सी खानु नउस्काएको भए साथीहरू पक्कै पनि मधुले डाक्टरले भनेको कुराहरू थाहा पाएर पनि थाहा नपाइदिए जस्तो गर्थे भने साथीहरू। तर भने इन्द्रले बसन्तेलाई भने रक्सी खुवाउनुको लागि उस्काउँदाखेरि चाहिँ ढोकाबाट सुनिरहेको थिए। त्यही अवस्थामा साथीहरू मधुले आफ्नो रिसलाई कन्ट्रोल गर्न नसकेर भने चाहिँ झापाट हानेका हुन्। तर साथीहरू तपाईँलाई के कस्तो लाग्छ, मधुले इन्द्रलाई झापाट हानेको चाहिँ एकदम सही लागेको छ साथीहरू। र भने अब मधु र बसन्तीको चाँडै बिहे हुनुपर्छ जस्तो लाग्छ भने साथीहरू कमेन्ट बक्समा चाहिँ गएर मधु र बसन्तीको चाँडै बिहे होस् भनी लेखी पठाउनु होला है त।
त्यत्तिकै हानेन होली।
मलाई के थाहा त? अनि तपाईँले सम्झाइ बुझाइ गर्नु पर्थ्यो नि। हेर्नुहोस् त, बसन्तेको लागि ऊ रातभरि हस्पिटलमा कुरेर बसेको छ, अनि सबै खर्च पनि मै बिहोर्छु भनेको छ, अनि उसैलाई थप्पड चाहिँ किन हाने कि मधुले? अनि त्यस्तो राम्रो मान्छेलाई किन शत्रु ठाने कि होला त्यसले?
यो सब कुरा इन्द्र आएपछि थाहा हुन्छ वास्तविक कुरा के हो भनेर।
वास्तविक कुरा त उनीहरूले थाहा पाउनु भएन नि कविराज। अहिले आएर हामी धेरै कुरामा सफल भएछौँ भनेर।
भनेपछि हिजो बसन्ते
साथीहरू यहाँ भने शिशिरको बुवा पनि पैसा भनिसकेपछि को आफ्नो को पराई कोही पनि चिन्दैनन् साथीहरू। यहाँ भने शिशिरको बुवाले भने यस्तो मान्छेलाई साथ दिएका छन् कि साथीहरू पक्कै पनि पछि भने मधु अनि बसन्तीले सबै षड्यन्त्र थाहा पाएर ककस चाहिँ को को मान्छे चाहिँ सहभागी भएको थियो भनेर चिन्दाखेरि शिशिरको बुवाको हालत के हुन्छ, इन्द्रको हालत के हुन्छ र मधुको सौतेनी आमाको हालत के हुन्छ साथीहरू। त्यही पनि अर्काको ठाउँमा आएर यसरी जेल जालहरू बुनिरहेका छन्। के लाग्छ साथीहरू तपाईँहरूलाई?
रक्सी खाएर पुरै फिटान भएको थियो नि त।
हो, पुरै फिटान भएको थियो। त्यही मौकामा मधु र बसन्तेको सम्बन्ध छुटाउनको लागि केही प्रमाणहरू मेरो मोबाइलमा राखेको छु।
तर साथीहरू त्यो प्रमाणहरूले कुनै पनि काम गर्दैन, किनभने रक्सी खुवाएको बेलामा भने रक्सी त्यो बेला खाएको छ भनेर मधुले थाहा पाइसकेको छन्, तर त्यो प्रमाणको कुनै अर्थ लाग्दैन साथीहरू। र भने इन्द्रको विश्वासभन्दा पनि मधुले बसन्तीको विश्वास गर्छन्, तर प्रमाणहरू त्यो कुनै काम लाग्दैन जस्तो लाग्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ त?
ठिक गरिस्। अनि बसन्तेलाई हस्पिटल लानुपर्छ भनेर एक्कासी सोच तेरो कसरी आयो नि?
एउटा उखान सुनेको होलास् नि कविराज, फकाई फकाई लाने अनि चिमोटी चिमोटी मार्ने।